शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा धर्मराज भट्टसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशनसहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 20 गते शनिबार, नेपाल सम्बत 1146 जुलाई 4 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
मधुमास समयमा सरकारको कार्यसूची एक तिहाई मात्र पूरा, आशा जागे पनि गुनासाको चाङ, संसदलाई बेवास्ता गरेको भन्दै आलोचना।
कंग्रेस विवाद विभाजन उन्मुख, राष्ट्रिय भेला बोलाउने र छुट्टै कार्यालयबाट गतिविधि गर्ने देउवा पक्षको निर्णय।
सहज उपचार र औषधि नपाउँदा स्वास्थ्य बीमाको औचित्यमा प्रश्न, सेवाभन्दा शास्ति भोगेको नागरिकको गुनासो।
आक्रमणमा मारिएका इरानका सर्वोच्च नेता खामेनीको अन्त्येष्टि सुरु, विश्वका नेता तेहरानमा जम्मा हुँदै।
र फिफा विश्वकप फुटबलमा अर्जेन्टिना र केप भर्डे बीचको खेल सकियो, निर्धारित समयमा बराबरी भए पनि अर्जेन्टिना 3-2 ले विजयी।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएका शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमध्ये करिब एक तिहाई कार्यान्वयनमा गएका छन्। सरकारी तथ्याङ्क निर्णय कार्यान्वयनको अवस्था र प्रगतिबारे गरिएको विश्लेषणमा 100 कार्यसूचीमध्ये 38वटा कार्यान्वयनमा गएको देखिएको हो। गत 13 चैतमा सरकार गठन भएकै दिन 24 घण्टादेखि 1000 दिनसम्म गर्ने गरी सार्वजनिक प्रशासनिक सेवा प्रवाह सुधार, डिजिटल नेपाल, भ्रष्टाचार नियन्त्रणदेखि कृषि पूर्वाधार, स्वास्थ्य, शिक्षा क्षेत्र सुधारसम्मका कार्यसूची अघि सारिएको थियो। ती कार्ययोजनामध्ये केही क्षेत्रमा उल्लेख्य काम भएको छ भने कुनै क्षेत्रमा सीमित उपलब्धि छ। धेरैजसो भने सरकारको प्रतिबद्धता पूरा हुन बाँकी छ। 62वटा सूची भने अधुरा छन्, तिनमा कुनै कार्यान्वयन प्रक्रिया नै सुरु भएको छैन। परराष्ट्र मन्त्री शिशिर खनाल सरकार जनतालाई आशा जगाउन र सुशासनको अनुभूति दिलाउन सफल रहेको दावी गर्नुहुन्छ। अगाडिका सरकार र हामीलाई तुलना गरियो भने धेरै हिसाबले अहिले क्षमता, डेडिकेसन, मोटिभेसन र जनताप्रति समर्पित भावना देखिएको छ। त्यसैले केही प्रारम्भिक नतिजा ल्याएको छ। सुशासनको पक्षमा काम भइरहेको छ, उहाँले दावी गर्नुभयो। कार्यसूची अन्तर्गत सरकारको सबैभन्दा महत्त्वपूर्ण र तोकिएको समयमै सुरु गरेको बुँदा नम्बर 199 हो, जसमा समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता प्रक्रिया 100 दिनभित्र सुरु गर्ने भनिएको छ। सरकारले पहिलो चरणमा 10,000 रुपियाँभन्दा कम बचत भएको रकम फिर्ता 4 जेठमा सुरु गरेको थियो। अहिलेसम्म 1895 जनाको 4,43,48,016 रुपियाँ बचत फिर्ता भएको छ। सरकारको अर्को उपलब्धि बुँदा नम्बर 3 अन्तर्गत देखिन्छ। उक्त बुँदामा सबै राजनैतिक दलका घोषणापत्रबाट कार्यान्वयन योग्य विषय छनौट गरी साझा राष्ट्रिय प्रतिबद्धता तयार गर्ने व्यवस्था थियो। सरकारले यस अनुसार सबै दलका घोषणापत्रहरूको विश्लेषण गरी 18 बुँदे राष्ट्रिय प्रतिबद्धता तयार पारेको छ। तोकिएको समयसीमाभन्दा 2 दिन ढिलो भए पनि ती प्रतिबद्धता 1 वैशाखमा सार्वजनिक गरिएको थियो। कार्यसूचीको 6 नम्बरमा उल्लेख भए बमोजिम जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका परिवारलाई सरकारले राहत प्रदान गर्न थालिसकेको छ। कार्यसूचीको 91 र 92 नम्बर सूची नम्बर 91 र 92 नम्बरमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको डिजिटल लगत सङ्कलन, प्रमाणीकरण तथा सार्वजनिक जग्गा संरक्षण अभियान सुरु गर्ने उल्लेख छ। जेनजी अभियन्ता माजिद अन्सारी सुकुम्बासी व्यवस्थापनका विषयमा सरकार आफैले कार्ययोजना उल्लङ्घन गरेको बताउनुहुन्छ। सरकारले अनुत्पादक निकाय पुनर्संरचना गर्ने घोषणा गरेको थियो। काम नभएका बोर्ड, समिति तथा संस्थागत संरचना खारेज वा पुनर्संरचना गर्ने भनिएको थियो। सरकारले अनावश्यक निकायको मूल्याङ्कन गरी केही संरचना खारेज तथा केहीलाई पुनर्संरचना गर्ने प्रयास समेत गरेको देखिएको छ। 100 बुँदा एक तिहाई पूरा शीर्षकमा आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
कालै चस्मा, कालै दौरा सुरुवाल अनि कालै कोट। जेठ 17 गते प्रधानमन्त्री बालेन्द्र शाह बालेन एकाएक संसदमा उपस्थित हुनुभयो अनि संसदको रोस्टमबाट भन्नुभयो, 35 वर्षमा नभएको काम 35 मिनेटमा खोजेर हुँदैन, समय लाग्छ।
पुराना दलले 35 वर्षसम्म देशलाई व्यथिति, विसङ्गति, अनियमितता र भ्रष्टाचारको दलदलमा जाकेको भन्ने भाष्यसहित सिंहदरबारको साँचो हातमा लिएका बालेन शाह नेतृत्वको सरकारले आज 100 दिन पूरा गर्दैछ, अर्थात् हनीमुन पिरियड पार गर्दैछ। सत्ताको चाबी हातमा लिँदा 100 महत्वाकांक्षी शासकीय सुधारका कार्यक्रमको घोषणा गरेको रासोपा नेतृत्वको शक्तिशाली सरकारको हनीमुन पिरियडको समीक्षा सुरु भएको छ। जानकारहरू शासकीय सुधारका पक्षमा सरकारले केही महत्त्वपूर्ण र दूरगामी काम गरे पनि अर्थतन्त्र चलायमान बनाउने र विकास निर्माणको गति भने सुस्त भएको टिप्पणी गर्छन्। नेपाली राजनीतिमा नेतृत्व पुस्तान्तरणलाई पनि महत्त्वपूर्ण उपलब्धिका रूपमा लिइएको छ। 36 वर्षकै उमेरमा शाह प्रधानमन्त्री भएर इतिहास रचेदेखि नै जनतामा आशा र विश्वासको सञ्चार भएको थियो। सार्वजनिक प्रशासनलाई पूर्णतः राजनैतिक हस्तक्षेपबाट मुक्त गर्न भन्दै सरकारले दलीय ट्रेड युनियन खारेज गरेको छ। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति, दण्डहीनता अन्त्य गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा अधिकार सम्पन्न छानबिन समिति गठन गरिएको छ। शासकीय सुधारमा उल्लेख गरिएको संविधान संशोधन बहस कार्यदल गठन गरिएको छ। राजनैतिक नियुक्ति पाएका 1600 भन्दा बढीलाई एकैपटक पदमुक्त गरिएको छ। राज्यको प्रशासनिक खर्च कटौती गर्न र कामको दोहोरोपना हटाउन सरकारले अनावश्यक बोर्ड, समिति तथा प्रतिष्ठानहरू खारेज गरेको छ। सुकुम्बासीहरूलाई लाल पूर्जा वितरणको काम सुरु गरेको छ। सरकारले 100 दिनको कार्यसूचीमा पहिलो दिनमै कम्तीमा 25वटा ब्लू बस सञ्चालन गर्ने घोषणा गरेको छ। यसको पनि गृह कार्य सुरु गरेको छ। यो पटक एक महिनामै एसईको नतिजा सार्वजनिक भएको छ। कक्षा 12 को नतिजा पनि 40 दिनमै सार्वजनिक भएको छ। यस्तै रासोपा वरिष्ठ नेता शाह 2082 चैत 13 गते प्रधानमन्त्री बन्नुभएको थियो। त्यस यता केही कामहरू विवादित पनि बनेका छन्। पहिलो मन्त्री परिषदको बैठकले 23-24 गते भदौको घटनाको छानबिन गर्न आयोग बनेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरियो। 13 दिनपछि उनीहरू रिहा भएका थिए। पछिल्लो समय सम्पत्ति शुद्धिकरणको कसुरमा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई पक्राउ गरिएको छ। यो बीचमा उद्योगी, व्यवसायी तथा इतर पक्षका राजनैतिक दलका नेताहरूमाथि धरपकड भइरहेको भन्दै उद्योगी व्यवसायीहरू समेत आतंकित भएका छन्। लेन मिचेको बालेन सरकार, प्रशासनमा सुधार, अर्थतन्त्र र विकासमा आलटाल, अन्नपूर्ण पोस्टमा समाचार छ।
शेयर लगानी विवादको छानबिनपछि पुनः गृह मन्त्रालयको नेतृत्वमा फर्किँदा गृहमन्त्री सुदन गुरुङले एउटा चर्चित निर्णय लिनुभयो, दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउने। सामाजिक सञ्जालमा कतिपयले उहाँको यो निर्णयको वाहवाही गरे, कतिले चर्चाका लागि मात्र गुरुङले 25 वर्ष पुरानो फाइल अघि बढाउने निर्णय लिएको हुन सक्ने टिप्पणी गरे। केहीले केही दिन राष्ट्रिय बहसको विषय बनेको यो निर्णय लिएको 3 साता बितिसक्दा पनि गृह मन्त्रालय अनुसन्धान कसरी अघि बढाउने भन्नेमा अलमलमा छ। नेपाल प्रहरी मार्फत अनुसन्धान अघि बढाउने कि बेग्लै समिति बनाएर जाँच गर्ने भन्नेमा स्पष्टता नदेखिँदा प्रक्रिया अझै अघि बढेको छैन। 19 जेठ 2058मा दरबार हत्याकाण्ड हुँदा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख रहेका देवीराम शर्मा अनुसन्धान फेरि अघि बढाउने निर्णय लिनु सकारात्मक भए पनि त्यसका लागि कतिपय प्राविधिक जटिलता हुन सक्ने बताउनुहुन्छ। गृहमन्त्री गुरुङले भने निर्णय लिइसकेपछि बल्ल प्रहरी अधिकारीहरूसँग छलफल गर्नुभएको थियो। मन्त्रालयको नेतृत्वमा फर्किए लगत्तै लिएको यस निर्णयले गुरुङको कार्यशैलीलाई धेर थोर बुझाउँछ। नेपाल प्रहरीका एक एआइजीको विश्लेषणमा गृहमन्त्री गुरुङको अहिलेसम्मको काम हेर्दा उहाँमा केही गरौं भन्ने हुटुटी देखिन्छ, तर कतिपय कुरा हतारोमा निर्णय लिँदा समस्या सिर्जना भइरहेको छ। बालेन्द्र शाह नेतृत्वमा सरकार बने लगत्तै बसेको पहिलो मन्त्रीपरिषद बैठकले आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय लियो। बेलुकी नै उहाँले नेपाल प्रहरी प्रमुख आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका तत्कालीन प्रमुख राजु अर्याल लगायतलाई बोलाउनुभयो। तत्काल एमाले अध्यक्ष केपी शर्मा ओलीलाई र कंग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिनुभयो। एक्सन ओरिएन्टेड गृहमन्त्री गुरुङमाथि प्रक्रियाको प्रश्न शीर्षकमा कान्तिपुरमा समाचार छ।
दुई तिहाई नजिकको जनादेशसहित बनेको सरकार 100 दिन पूरा गर्दा संसदप्रतिको उत्तरदायित्व, विधायन प्रक्रिया र राजनैतिक समन्वयमा भने चुकेको छ। प्रधानमन्त्री सहित मन्त्रीहरूमा जवाबदेहिताको अभाव र संसद स्थगित गरेर अध्यादेश मार्फत शासन सञ्चालन गर्ने प्रवृत्ति तथा न्यून विधेयक दर्ताले सरकारको कार्यशैली आलोचनामा परेको छ। संविधान संशोधनको बहस अघि बढे पनि संसदको प्रभावकारी सञ्चालन, विधायन र सुशासनका क्षेत्रमा अपेक्षित उपलब्धि देखिएको छैन। प्रधानमन्त्री नियमित संसदमा उपस्थित हुनु भएन, संसदका प्रश्नको समयमै जवाब दिनु भएन र दिएका जवाबमाथि उठेका जिज्ञासाको स्पष्ट उत्तर समेत दिन सक्नु भएन। मन्त्रीहरू पनि संसदप्रति अपेक्षित रूपमा जवाबदेही नदेखिएपछि राष्ट्रिय सभाका अध्यक्षले सबै मन्त्रीलाई सांसदले उठाएका विषयमा अनिवार्य रूपमा जवाब दिनुपर्ने अवस्था सिर्जना जवाफ दिन निर्देशन दिनुपर्ने अवस्था सिर्जना भएको छ। विश्लेषकहरूले सरकार र संसदबीचको सम्बन्धमा दूरी बढ्दै गएको तथा संसदीय अभ्यास कमजोर बन्दै गएको टिप्पणी गर्न थालेका छन्। सरकारका 100 दिन संसदलाई उपेक्षा, नयाँ पत्रिकामा समाचार छ।
काभ्रेपलाञ्चोक घर भई भक्तपुर बस्दै आएका प्रेमध्वज लामाको परिवारले अहिलेसम्म स्वास्थ्य बीमा गराएको छैन। अभियन्ता समेत रहेका लामाले जानकारी नभएर वा पैसा नभएर स्वास्थ्य बीमा नगराउनु भएको होइन। स्वास्थ्य बीमाप्रति आफूलाई विश्वासै नभएको उहाँको भनाइ छ। सामान्य नागरिकलाई उपचार खर्चको भारबाट जोगाउने उद्देश्यले सञ्चालनमा ल्याइएको स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुन 5 जनासम्मको परिवारले वार्षिक 3500 रुपियाँ तिर्नुपर्छ। यसअघि तिर्नुपर्ने रकम 2500 थियो। 5 जनाभन्दा बढी भए प्रति व्यक्ति 700का दरले थप पैसा तिर्नुपर्छ। जस्तो कि 6 जनाको परिवार भए 4200, 5 जनाको परिवार भए 3500 र थप 1 जनाको 700, 7 जनाको परिवार भए 4900, 5 जनाको परिवारका लागि 3500 र थप 2 जनाको प्रति व्यक्ति 700ले 2 जनाको 1400 बीमा बोर्डलाई तिर्नुपर्छ। पैसा निश्चित समयभित्रै तिर्नुपर्ने तर सुविधा भने पाउन अनेक दुःख झेल्नुपर्ने भएका कारण अहिले पनि सेवाग्राहीका लागि यो सुविधा निल्नु न ओकल्नु जस्तै बनेको छ। योभन्दा बढी गुनासो लामो समय कुर्नु परेको भनेर आउने गरेको छ। यता बर्दियाको बाँसगढी नगरपालिका 8 लक्ष्मणाका आनन्द ढुङ्गानाले बिहिबार पत्नीलाई उपचार गराउन भेरी अस्पताल पुर्याउनुभयो। स्वास्थ्य बीमा भएकाले उहाँले सोही प्रक्रिया अनुसार उपचारका लागि टिकट लिनुभयो। स्वास्थ्य बीमा मार्फत पत्नीको स्वास्थ्य जाँच गराएका ढुङ्गानाले चिकित्सकले लेखे बमोजिमका औषधि अस्पतालको फार्मेसीबाट पाउनु भएन। ढुङ्गानाले स्वास्थ्य बीमा मार्फत पहिलो पटक पत्नीको उपचार गराएको तर औषधि अस्पतालको फार्मेसीमा नपाएको सुनाउनुभयो। स्वास्थ्य बीमा निल्नु कि ओकल्नु शीर्षकमा नागरिक दैनिकमा समाचार प्रकाशित छ। सेती प्रादेशिक अस्पतालमा कम्मरको हड्डीको शल्यक्रिया गराउन आएकी हरिना देवी ऐरले स्वास्थ्य बीमाको रकमले उपचार राहत हुने सोच्नु भएको थियो। शल्यक्रिया गर्न अस्पतालमा उहाँ भर्ना हुनुभयो। शल्यक्रिया गरेको मात्र 70,000 रुपियाँको बिल आयो। स्वास्थ्य बीमामा सुविधा बापत पाउने 1 लाख मध्ये 64,000 रुपियाँ मात्र उहाँको नाममा बाँकी थियो। 70,000 रुपियाँ कम भएकाले उपलब्ध गराउन नमिल्ने भन्दै उहाँलाई बीमा बापतको सुविधा पनि दिइएन। नागरिकमा प्रकाशित छ। थाहा सञ्चार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहालेँ है, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन दाइ नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाउँ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल,
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको।
साथ जीवनभरको।
जितको खुसी गोलको जोस, विश्वकपको हरेक क्षण रोमाञ्चक बनोस्। फुटबलको महामेला हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। आजै डिस होम रिचार्ज गरौँ, 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल प्याकेज बोनस पाऊ। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। भरपुर मनोरञ्जन सहित मात्र रु 979 मै डिस होमको FIFA world cup 2026 season pass लिनुहोस् र पाउनुहोस् 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल हेर्ने प्याकेज बोनस। यदि अझै लिनु भएको छैन भने आजै नजिकैको डिलर दाई मार्फत वा डिस होमको कस्टमर सपोर्ट 014217666 मा सम्पर्क गर्नुहोस्। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम।
यो हो थाहा सञ्चार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा सञ्चार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा सञ्चार र थाहा खबर .कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। विशेष महाधिवेशनबाट आएको नेतृत्वप्रति असहमत कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले नयाँ राजनैतिक दल निर्माण गर्न सकिने गरी सम्भावित कदम चालेको छ। पार्टीभित्र संस्थापन पक्ष एकताप्रति गम्भीर नदेखिएको निष्कर्ष निकाल्दै यो समूहले भिन्दै कार्यालय मार्फत पार्टी गतिविधि अगाडि बढाउने निर्णय लिएको छ। सामान्यतः राजनैतिक दल विभाजनमा यस्तै गतिविधि सतहमा आउँछन्। पार्टी एकताको अवस्था, सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मासहित संस्थापन पक्षका नेताहरूको पछिल्लो धारणा तथा महाधिवेशन तयारीका विषयमा छलफल गर्न कार्यवाहक सभापति पूर्णबहादुर खड्काले हिजो गोलफुटार स्थित आफ्नै निवासमा निकट नेताहरूको बैठक बोलाउनु भएको थियो। उक्त बैठकले एकताको पक्षमा सभापति सहितको संस्थापन पक्षका नेताहरू गम्भीर नदेखिएको समीक्षा गर्दै 15औं महाधिवेशन तयारी सम्बन्धी गतिविधि तीव्र बनाउने निर्णय लिएको हो। यसले कंग्रेस विवाद थप जटिल बनाएको छ। 15औं महाधिवेशन तयारी सम्बन्धी गतिविधिका लागि भन्दै असार 22मा महाराजगञ्ज चुनदेवीमा पार्टीको 15औं महाधिवेशन तयारी समितिको केन्द्रीय कार्यालय औपचारिक शुभारम्भ गर्ने र लगत्तै राष्ट्रिय भेलाको मिति तोक्ने निष्कर्ष पनि बैठकले निकालेको नेता एनपी साउदले बताउनुभयो। अर्का नेता मिन विश्वकर्माले सम्पर्क कार्यालयबाटै महाधिवेशन तयारीका सम्पूर्ण काम अघि बढ्ने बताउनुभयो। बैठकमा नेता खड्काले संस्थापन पक्षले पार्टी एकताका लागि गम्भीरता नदेखाएकाले अघि बढ्नुको विकल्प नरहेको ब्रिफिङ गर्नुभएको थियो। कंग्रेस विवाद विभाजन उन्मुख नयाँ पत्रिकामा समाचार छ।
सर्वोच्च अदालतले व्यवसायी अजयराज सुमार्गीमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई यस्तो आदेश दिएको हो। सर्वोच्चकै फैसला विपरीत हुने गरी फेरि अनुसन्धान अघि बढाउँदै सरकारले पासपोर्ट नै रोक्का गरेपछि सुमार्गीले सम्पत्ति शुद्धिकरण विभागसँगै अध्यागमन विभागलाई समेत विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। सुमार्गीले मुक्तिश्री सिमेन्ट इन्डस्ट्रिज प्राली र नेपाल स्याटेलाइट टेलिकम प्रालीमा कानून बमोजिम नै वैदेशिक लगानी ल्याउँदा सम्पत्ति शुद्धिकरण विभागले 7 वर्ष अघि नै अनुसन्धान गरेको थियो। 2076 जेठ 14 गते सर्वोच्चले सो रकम वैधानिक स्रोतबाट आएको हो कि होइन भन्ने विषयमा 6 महिनाभित्र अनुसन्धान सकेर आवश्यक कारवाही अघि बढाउन परमादेश दिएको थियो। त्यसपछि फैसला कार्यान्वयन निर्देशनालयले पटक पटक सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्राचार गर्दै अनुसन्धानको निचोडबारे प्रश्न गरेको थियो। तर विभागले गोलमटोल रूपमा हदम्याद नलाग्ने भन्दै जवाब पठाएपछि निर्देशनालयले अदालतको परमादेश बाध्यात्मक रहेको भन्दै सुमार्गीको रोक्का राखिएको रकम फुकुवा गरेको थियो। त्यति बेलाकै फैसलालाई टेक्दै सर्वोच्चले निवेदनको अन्तिम किनारा नलाग्दासम्म हिजो सुमार्गी विरुद्ध कुनै काम कारवाही नगर्न अन्तरिम आदेश जारी गरेको हो। साथै अदालतले निवेदकको माग बमोजिम आदेश जारी हुन नपर्ने भए सोको आधार र कारणसहित 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न पनि आदेश दिएको छ। व्यवसायी सुमार्गीले आफूलाई एउटै विषयमा पटक पटक धरपकड गर्न खोजिएकाले आफू अदालत जान बाध्य भएको बताउनुभयो। आफूले विक्रमसम्म 2070 सालमा ल्याएको विदेशी लगानीलाई अनुसन्धानका नाममा 6 वर्षसम्म विभिन्न बैंकमा रोकिएको र त्यही पैसालाई राजनैतिक व्यक्तित्वहरूसँग जोडेर पटक पटक आफ्नो बदनाम गर्ने चेष्टा गरिएको भन्दै सुमार्गीले आपत्ति जनाउनुभयो। जहिल्यै सम्पत्ति शुद्धिकरण भनेको छ, लखेटेको छ, राजनैतिक नेतृत्वसँग जथाभावी नाम जोडेर मिडिया ट्रायल गर्ने गरिएको छ, कति मान्छेलाई कहिलेसम्म मैले स्पष्टीकरण दिँदै हिँड्ने, सुमार्गीले भन्नुभयो। 2074 सालदेखि नै सरकार फेरिए पछि मलाई एउटै मुद्दामा अनुसन्धानका नाममा निशाना बनाउने गरिएको छ। पासपोर्ट रोक्का गर्ने उद्देश्यले पासपोर्ट रोक्का गर्ने सरकारको निर्णयले आफ्नो व्यवसाय र व्यक्तिगत ख्यातिमा अपूरणीय क्षति पुगेको र विदेशी लगानीकर्ता समेत निरुत्साहित भएको व्यवसायी सुमार्गीको भनाइ छ। हिजो अदालतमा सुमार्गीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, रामनारायण बिडारी, सुरेन्द्र थापा, सुरेन्द्र खड्का, कमल खनाल, अधिवक्ता समीर शर्मा, मुकुन्द नेउपाने लगायतले बहस गर्नुभएको थियो।
नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति मार्फत ल्याएका नियामकीय सुविधाका अधिकांश कार्यक्रम कार्यान्वयनमै आएनन्। गभर्नर पौडेलले देशव्यापी भ्रमण गरेर ल्याएका यस्ता कार्यक्रमहरू घोषणामै सीमित बनेका छन्। चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याउनु अघि गभर्नर पौडेलले गण्डकी, कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लाका सर्वसाधारणसँग भेट गरेर व्यावहारिक मौद्रिक नीति ल्याउने बताउनु भएको थियो। देश भ्रमण सकेर काठमाडौँ आएपछि उहाँले मौद्रिक नीति मार्फत राजमार्ग र लोकमार्ग केन्द्रित उद्योग व्यवसाय प्रवर्धनको घोषणा गर्नुभयो। तर आगामी आर्थिक वर्षको मौद्रिक नीति तयारीको अन्तिम समयमा पनि उक्त व्यवस्था कार्यान्वयनका लागि केन्द्रीय बैंकले निर्देशन जारी नगरेको बैंकहरू बताउँछन्। एभरेस्ट बैंकका प्रमुख कार्यकारी अधिकृत सुशील खालिङले हालसम्म केन्द्रीय बैंकले यस सम्बन्धमा कार्यान्वयनमा नल्याउँदा बैंकहरू स्पष्ट हुन नसकेको बताउनुभयो। त्यस्तै चालु आर्थिक वर्षको मौद्रिक नीतिको बुँदा नम्बर 79 मा बैंक तथा वित्तीय संस्थाको आधार दर गणना विधिमा सुधार गरी यथार्थपरक बनाइने घोषणा गरिएको छ। बैंक तथा वित्तीय संस्थाको आधार दर गणना विधिमा पुनरावलोकन तथा सुधार गरिने उल्लेख भए पनि हालसम्म नभएको ब्याङ्करहरूको गुनासो छ। यस्तै बुँदा नम्बर 76मा विद्यमान कर्जाको वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था अध्ययन गरी आवश्यकता अनुसार पुनरावलोकन गर्ने उल्लेख छ। अध्ययन गरी रिपोर्ट तत्काल डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल सिन्हा समक्ष पेश गरिए पनि कार्यान्वयनमा आउन सकेन। परिस्थितिवश कर्जा नतिर्ने अवस्थामा पुगेका उद्योगका लागि छुट्टै उद्यम उद्धार प्याकेज ल्याउन निजी क्षेत्रले माग गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले हिजो मौद्रिक नीतिका लागि राष्ट्र ब्याङ्कलाई सुझाव पेश गर्दै उद्धार प्याकेज ल्याउन माग गरेको हो। जानी जानी ऋण नतिर्ने र परिस्थितिवश नतिर्नेलाई स्पष्ट वर्गीकरण गर्नुपर्ने पनि महासंघको माग छ। गभर्नर पौडेलको पहिलो मौद्रिक नीति कार्यान्वयनमै आएनन् नियामकीय सुधारका कार्यक्रम। नयाँ पत्रिकामा समाचार छ।
सुदूरपश्चिम प्रदेश सरकारले बजेट प्रस्तुत गरेको 3 सातापछि प्रदेशसभामा बजेटमाथि छलफल सुरु हुने भएको छ। त्यसका लागि 23 असार बिहान 11 बजे प्रदेशसभा बैठक आह्वान गरिएको छ। बजेटसँगै अर्थ सम्बन्धी विधेयक र विनियोजन विधेयक बैठकमा टेबुल गर्ने कार्यसूची रहेको आर्थिक मामिला मन्त्री विक्रमसिंह धामीको सचिवालयका सूचना अधिकारी युवराज जैसीले बताउनुभयो। यसअघि बजेट प्रदेशसभामा प्रस्तुत भए पनि टेबुल गरिएको छैन। बजेट सार्वजनिक भएसँगै टेबुल हुनुपर्ने अर्थ र विनियोजन विधेयक पनि प्रदेशसभामा टेबुल भएका छैनन्। बजेटलाई लिएर सत्तापक्षमै तीव्र असन्तुष्टि र विरोध रहेकाले बजेट पारित हुनेमा भने संशय देखिएको छ। बजेटमाथि संशोधन प्रस्ताव दर्ता गर्ने सत्तारूढ एमालेको तयारी छ। एमाले प्रमुख सचेतक चक्र मल्लले बजेट टेबुल भएपछि संशोधन प्रस्ताव दर्ता गरिने बताउनुभयो। आजको नयाँ पत्रिकामा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुदसहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
यदि कोही महिलाको इच्छा विपरीत जबरजस्ती प्रलोभन देखाई प्रेम सम्बन्ध बनाई पद, प्रतिष्ठा या पैसाको मोहमा पारेर या झुक्क्याएर राखिने यौन सम्बन्ध जबरजस्ती करणी हो। कसैले 18 वर्ष भन्दा कम उमेरको बालिकालाई निजको मन्जुरी नै लिएर यौन सम्बन्ध राखे पनि यो जबरजस्ती करणी नै हुन्छ। यस्तो कार्य दण्डनीय छ। खबरदारी गरौं। कोही कसैलाई यस्तो परेमा उजुरी गरौं र कानूनी कारबाही गरौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
कर्जा सूचना सम्बन्धी व्यवस्थाबारे थाहा पाउनु भएको छ? बैंक तथा वित्तीय संस्थाले कर्जा सम्बन्धी निर्णय लिनु अघि ग्राहकले अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको र लिएको भए सोको अवस्था के रहेछ भनेर कर्जा सूचना केन्द्रबाट लिने विवरणलाई कर्जा सूचना भनिन्छ। कर्जा सूचनामा ऋणीले लिएको कर्जा सीमा, बक्यौता, भाका नागेको भए सोको अवधि, सुरक्षणमा राखेको धितोको विवरण, जमानीकर्ताको विवरण, कालो सूचीमा रहे नरहेको विवरण लगायतका विस्तृत जानकारी हुन्छन्। यस्तो सूचना कर्जाको पुनर्संरचना वा पुनर्तालिकीकरण गर्दा वा नियमित समीक्षा गर्दा समेत आवश्यक पर्दछ। सही सूचना, सुरक्षित कर्जा। वित्तीय चेतनाका निम्ति नेपाल राष्ट्र बैंकद्वारा जारी सन्देश। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। संवैधानिक परिषदले निर्वाचन आयोगको प्रमुख आयुक्तमा मानबहादुर कार्कीलाई सिफारिस गरेको छ। कार्की हाल सर्वोच्च अदालतका रजिस्ट्रार हुनुहुन्छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले मोरङ निवासी उहाँलाई प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरेको उपसभामुख रुबी ठाकुरले बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको कार्यकाल सकिएपछि उक्त पद रिक्त थियो। परिषदले निर्वाचन आयोगका दुई आयुक्तका लागि पनि ओखलढुङ्गाका दुई आयुक्तका लागि पनि नाम सिफारिस गरेको छ। काठमाडौँका डाक्टर राजीव सुब्बा र ओखलढुङ्गाका गुरूप्रसाद वाग्लेलाई आयुक्त नियुक्तिका लागि सिफारिस गरिएको उपसभामुख ठाकुरले बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति बालेन्द्र शाहले त्रिभुवन विश्वविद्यालयसहित विभिन्न 7 विश्वविद्यालयका उपकुलपति नियुक्त गर्नुभएको छ। जसअनुसार त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिमा किशन दत्त भट्ट र मध्यपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपतिमा राजन सुवाललाई नियुक्त गरिएको छ। कृषि तथा वन विश्वविद्यालयमा श्रीराम कट्टेल, राजर्षि जनक विश्वविद्यालयमा श्याम नारायण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहट्टा नियुक्त हुनुभएको छ। गोर्खापत्रमा समाचार छ।
नवलपुरको हुप्सेकोट गाउँपालिका 6 धागी भिरबाट 3 महिनादेखि लगातार बारुदको जस्तो गन्ध आउने धुवाँ निस्कन थालेपछि स्थानीयमा डर र अन्यल छाएको छ। लगातार धुवाँ निस्किरहेपछि बिहिबार स्थानीयले जिल्ला प्रहरी कार्यालयलाई जानकारी गराएका थिए। कार्यालयबाट गएको प्रहरी टोलीले पनि 2-3 महिनादेखि निस्किरहेको धुवाँको गन्ध बारुदको जस्तो भएको बताएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक युवराज खड्काले निरीक्षणका क्रममा जमिनभित्रबाट बारुदको जस्तो पिरो गन्ध आउने धुवाँ लगातार आइरहेको बताउनुभयो। गोर्खापत्रमा समाचार छ।
संघीय प्रदेश र स्थानीय सरकारले पोषण सुधारका लागि करोडौं लगानी गरेको भए पनि मातृ तथा बाल कुपोषण अझै पनि चुनौतीकै रूपमा पछिल्लो तथ्याङ्कले देखाएको छ। गर्भवती महिलादेखि 5 वर्ष मुनिका बालबालिकाको पोषण सुधारका लागि वर्षेनी मोटो रकम खर्च हुन्छ। दैलेखका 5 स्थानीय तहमा गरिएको शीघ्र कुपोषण परीक्षणमा 27% गर्भवती, सुत्केरी तथा पूर्ण स्तनपान गराइरहेका महिला कुपोषित भेटिएका छन्। गोर्खापत्रमा समाचार छ।
डोल्पामा निर्माणाधीन 106 मेगावाट क्षमताको जगदुल्ला अर्धजलाशययुक्त जलविद्युत आयोजनाको मुख्य सुरुङ निर्माण थालनी भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले बिहिबार मुर्केचुला गाउँपालिका 4 इलामा आयोजित कार्यक्रममा सुरुङ निर्माणको आरम्भ गर्नुभएको हो। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत संघ, प्रदेश र स्थानीय तहको संयुक्त लगानी तथा स्वामित्वमा निर्माण भइरहेको यो आयोजना पूर्णत स्वदेशी लगानीमा निर्माण हुन लागेको हो। आजको गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी र इजरायली संयुक्त हवाई आक्रमणमा परी गत फेब्रुअरी 28मा मारिएका इरानका सर्वोच्च नेता अयोतल्ला अली खामेनीको 7 दिने अन्त्येष्टि प्रक्रिया हिजोदेखि तेहरानमा सुरु भएको छ। अन्त्येष्टि तथा शोकसभामा सहभागी हुन विश्वका 100 भन्दा बढी देशका राष्ट्रप्रमुख तथा उच्च कूटनीतिक प्रतिनिधिहरू इरान पुगेका छन्। खामेनीको कफिनमा श्रद्धाञ्जली दिन पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, सेना प्रमुख असीम मुनिर, साउदी अरेबियाका उपप्रधानमन्त्री वालिद अल खुरैजी र अफगानिस्तानका विदेश मन्त्री आमिर खान मुक्तानी तेहरान पुगेका छन्। सोही आक्रमणमा ज्यान गुमाएका खामेनीकी छोरी, बुहारी, ज्वाइँ र 3 वर्षीय नातिनीको शव पनि सँगै राखिएको छ। तनावपूर्ण क्षेत्रीय परिस्थितिका बीच इरानी अधिकारीहरूले कडा राजनैतिक र सैन्य सन्देशहरू पनि जारी गरेका छन्। इरानी संसदका सभामुख तथा मुख्य वार्ताकार मोहम्मद बागेर गलिबाफले युद्ध अन्त्य गर्ने प्रतिबद्धताहरू पालना नभए कडा कदम चाल्ने चेतावनी समेत दिएका छन्। सैन्य कमान्डरहरूले पनि बदला लिने संकल्प दोहोर्याएका छन्।
विश्वकप फुटबल विशेष।
अब विश्वकप फुटबल सम्बन्धी प्रसङ्ग। नकआउट चरणको खेलमा अर्जेन्टिना र केप भर्डे बीच प्रतिस्पर्धा भइरहेको छ। निर्धारित 90 मिनटको समयमा 1-1 गोलको बराबरी भएपछि यी दुई टोली बीचको खेल 30 मिनट थप गरेर खेलाइएको छ। खेलमा लियोनल मेस्सीले 29औं मिनटमा गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए, तर खेलको 59औं मिनटमा केप भर्डेका लागि डेरी टुटेले गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यसपछि निर्धारित 90 मिनटको समयसम्म खेलमा 1-1 गोलको बराबरी भयो। थपिएको समयमा अर्जेन्टिनाका लागि लिसान्द्रो मार्टिनेजले 92औं मिनटमा गोल गर्दै खेललाई पुनः अर्जेन्टिनालाई पुनः अग्रता दिलाएका थिए, तर केप भर्डेका लागि सिडनी लोपेज कार्बलले बराबरी गोल फर्काए। त्यसपछि खेलको 111औं मिनटमा केप भर्डेका डिनेबाट आत्मघाती गोल भएपछि अर्जेन्टिनाले 3-2 गोलको अग्रता लिएको छ र यो खेल अहिले पनि जारी छ। यसअघि आज राति भएको खेलमा अस्ट्रेलियालाई पेनाल्टीमा पराजित गर्दै इजिप्टले अन्तिम 16मा स्थान बनाएको छ। अस्ट्रेलियाले 55औं मिनटमा इजिप्टका मोहम्मद हानीको आत्मघाती गोलबाट अग्रता लिएको थियो, अग्रता बराबरी गरेको थियो। त्यसअघि इजिप्टका इमान असुरले 13औं मिनटमा गोल गर्दै खेललाई 1-0 को अग्रता दिलाएका थिए। निर्धारित समय बराबरीमा खेल सकिएपछि खेलमा समय थपिएको थियो र त्यसपछि पुनः पेनाल्टीबाट खेलको निर्णय लिइएको थियो।
क्रिस्टियानो रोनाल्डोले पेनाल्टी र स्थानापन्न खेलाडी गोन्कालो रामोसले इन्जुरी समयमा गरेको हेडको सहयोगमा पोर्चुगलले हिजो विवादास्पद खेलमा क्रोएसिया विरुद्ध 2-1 को पुनरागमन जित निकाली विश्वकप फुटबल 2026 को प्री क्वार्टर फाइनलमा स्थान बनाएको छ। पोर्चुगलले अब क्वार्टर फाइनलमा स्थान बनाउने युरो च्याम्पियन्स तथा सन् 2010 को विश्वविजेता स्पेनसँग खेल्नेछ। पोर्चुगलको जितमा भाग्यको साथ रह्यो। खेल अन्तिम सिटी बज्नु अघि क्रोएसियाले बराबरी गोल गरेको थियो, तर जेस्को ग्वार्डियोलले गरेको सो गोललाई रेफ्रीले भारको सहयोगमा अफसाइड दिए, जुन विवादास्पद बनेको छ। इन्जुरी समयको चौथो मिनेटमा राफेल लियाओको क्रसमा रामोसले गोल गरेपछि पोर्चुगलको जित पक्का देखिएको थियो। मुटुको धड्कन बढाउने खेलको 68औं मिनेटमा रोनाल्डोले पेनाल्टीमा गोल गरी खेललाई बराबरीको स्थितिमा ल्याएका थिए। विश्वकपको नकआउटमा रोनाल्डोको त्यो पहिलो गोल थियो। यस्तै विश्वकपमा लगातार रेकर्डहरू पनि बढिरहेका छन्। उपाधि भिडन्तमा खेलाडीले गल्ती गर्न चाहँदैनन्, तर सानो गल्तीले पनि उपाधि गुम्न सक्छ। उपाधिमा भिडिरहेका खेलाडीहरू यस पक्षसँग राम्रो जानकार हुन्छन्, तर कहिलेकाहीँ होस गुमाउँदा प्रमुख खेलाडी नै रेड।